नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म बदाम साँधेको कसरी छिट्टो मिठो सजिलै बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। र बदाम साँधेको बनाउनको लागि सुरुमा हामीलाई बदामको आवश्यकता पर्दछ र बदामलाई हामीले यसरी भुटेर रेडी गर्नुपर्छ। मैले एक कचौरा बदाम लिएको छु र यसरी भुटेर रेडी गर्दैछु र हाम्रो बदाम मैले भुटिसकेको छु, देख्न सक्नुहुन्छ। कोही कोहीको बोक्रा पनि निस्किसकेको छ र एउटा जालीमा राखेर यसरी बोक्रा निकाल्न पनि सकिन्छ। हजुरहरूलाई बोक्रासित पनि मिठो लाग्छ भने बोक्रासँग पनि बनाउन सक्नुहुन्छ। र यसरी बोक्रा निकालिसकेपछि हामीले यसमा यसरी लामो लामो गरी काटेको यो लसुन, हजुरहरूले लसुन थिचेर पनि राख्न सक्नुहुन्छ। त्यसै गरी अदुवा, त्यसै गरी प्याज, थोरै प्याज छ, त्यसै गरी टमाटर, हरियो खुर्सानी, कतिको पिरो खाने हो त्यही अनुसार हरियो खुर्सानी एड गर्न सक्नुहुन्छ। त्यसै गरी थोरै धनियाँ पनि मैले यसमा एड गरेको छु। यो छिट्टै सजिलै बनाउन सकिन्छ, यसलाई यत्तिकै अथवा चिउरासँग पनि खान सकिन्छ। त्यसै गरी मैले चाट मसला पनि राखेँ, एक चम्चा चाट मसला, खुर्सानीको धुलो अलिकता, कतिको पिरो खाने हो त्यही अनुसार, त्यसै गरी स्वादअनुसार नुन, त्यसै गरी यो मैले तताएर चिसो गराएको यो तेल राखेँ मैले एक चम्चा जति र यसमा कागती पनि एड गर्छौँ। बदाम साँधेको बनाउनको लागि बजारमा प्याकेटमा पनि पाइन्छ बदाम, बोक्रा निकालेको त्यो पिनेट, त्यो युज गर्न पनि सकिन्छ। र यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हेर्नुहोस् त कति छिट्टै सजिलै यो बदाम साँधेको एकदमै प्रोटिनयुक्त रेडी हुन्छ। हजुरहरू पनि यसरी बनाएर चिउरासँग पनि खान सक्नुहुन्छ र यत्तिकै पनि खान सक्नुहुन्छ। र हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सनु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.